आगे देख्छु।
कुन त? अब पहिला गाइस पैसा सकिया छ, पर्स मात्रै हेर्नु गाइस, पैसा छैन। अब पहिला एटिएमबाट पैसा झिक्नु पर्यो नि।
आउँछ, मलाई त आउँदैन।
म सिकाइदिन्छु ल। छिराउ न पुरी छिराउ। ल्याउ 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 क्यास ल्याउ, कार्ड ल्याउ। फर्स्ट टाइम सिकाएको तिमीलाई।
हेलो साथीहरू, नमस्ते, welcome my small YouTube. सबैहरूलाई तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
यसरी भन्दैन, म सिकाउँछु ल।
सबैजना म आज भने नि त
यसरी भन ल, यसरी भन, हेलो साथीहरू भन त।
पक्कै त जोरले।
भन न।
हेलो साथीहरू, नमस्ते, जय गुरु, हजुरलाई स्वागत छ।
नमस्ते, जय गुरु, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
ए मलाई आउँदैन, मैले पढाइरहेको छ।
यसरी भन्नुपर्छ क्या, रुकेर रुकेर भन्नु पर्दैन।
मैले कुखुराले अन्डा पारेन
यो सेन्टेन्स त यादै राख्नुपर्छ अस्मिता, यति होइन क्या, इन्ट्रोडक्सन हो नि त यो हाम्रो। र साथीहरू म के भन्न चाहन्छु भने न्यू भ्युवर्स जो जो हुनुहुन्छ मेरो युट्युब च्यानलमा चाहिँ, सो तपाईँहरूलाई भन्न चाहन्छु म चाहिँ विजय विश्वास अनि मेरो वाइफ अस्मिता मण्डल, हामी चाहिँ डेली भ्लग गर्ने गर्छौँ। र साथीहरू तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहोस्, तपाईँहरूको लभ र मायाको धेरै धेरै खाँचो छ, हामी धेरै भुखा छौँ तपाईँहरूको लभ र मायाको गाइस।
भिखारी।
अनि गाइस हामी चाहिँ डेली भ्लग गर्ने गर्छौँ, हामी कपाल भ्लगर हौँ। यदि तपाईँ युट्युबमा नयाँ हुनुहुन्छ भने, मेरो भिडियोहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने गाइस एकचोटि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइस, यति चाहिँ भन्न चाहन्छु।
म पनि गरिदिन्छु सब्सक्राइब, don't worry.
र आज हामी हिँडेको गाइस, सब्सक्राइब गरिदिने, तिम्रो पनि युट्युब च्यानल छ,
म पनि गरिदिन्छु, म पनि बिग फ्यान लेखिदिन्छु।
Thank you. र गाइस आज हामी हिँडेको हटिया गाइस, आज धेरै दिनपछि हटिया गर्न जाँदैछु, किनभने जहिले अस्मिताको हजुरबुवा हटिया गर्न जानुहुन्थ्यो, आज चाहिँ पानी पटाउन जानुभएको छ हजुरबुवा, जसले गर्दाखेरि जाने मैले, जसले गर्दाखेरि चाहिँ आज हटिया जाने पालो हाम्रो।
उता पनि गएर हेर्नुपर्छ नि त।
अब हजुरबुवाले चाहिँ अप्सन दिनुभयो कि त तिमीहरू हटिया जाऊ, म उहाँ खेतमा पानी हाल्छु भनेर पानी पटाउँछु, नहरमा पानी आएको छ नि त अहिले, कि त म हटिया जान्छु, तिमीहरू दुईजना खेत जाऊ, त्यहाँ पानी हाल, गाउँहरूमा कहाँ पानी पटाऊ।
दुईजना त भन्नु भएन है, दुईजना त भन्नु भएन,
अब के अरे दुईजना भन्नु भएन, कि त हटिया जाऊ कि त पानी पटाऊ भन्नुभयो। अनि म जहाँ गएँ त मेरो बुढी जाने नजाने त कुरै भएन गाइस।
त्यस्तो रहेछ।
अनि त्यसले गर्दा चाहिँ अस्मिताले के चोइस गर्यो भनेपछि ठिकै छ, यसपालि चाहिँ हटिया म विजय जान्छु, जहिले तपाईँ हजुरबुवा हटिया गर्नुहुन्छ, आजको हटिया हामी जान्छौँ, मनपर्ने तरकारीहरू आज हामी ल्याउँछौँ भनेर चाहिँ हामी दुईजना बुढाबुढी हटिया गयौँ।
आहा
हजुरबुवा चाहिँ अहिले खेतमा हुनुहुन्छ, पानी पटाउँदै हुनुहुन्छ guys. So okay guys, we are going to शनिबारे हटिया, अस्मिताको माइतको हटिया, तेतरिया Hatiya, which is located on Morang district, on Tetariya Chowk, Gramthan, मेरो ससुराली एरियाको हटिया हो।
हटिया time तेतरिया हटिया
सो ओके गाइस, ल जाम बुढी, हामी चाहिँ हटिया गएको गाइस।
झोला
झोला ल्याऊ, झोला ल्याऊ, झोला ल्याऊ, झोला अगाडि उहाँ छ, झुन्ड्याएपछि त्यहाँ लिइहालौँ न।
मेरो भालो
सो ओके गाइस, हटिया जाम, हटियामा भेटौँ है त, हटियामा के के किन्नुपर्छ भनेर हटियामा भेटौँ guys. So okay guys, let's go to the Hatiya. Asmita हेर्नु गाइस, रेडी भइसक्यो। झोला खोइ, ए यहाँ रहेछ, ल जाउँ आऊ। मलाई त हाट हटिया गर्न नि एकदमै बोर लाग्छ गाइस। ल बस बस, औ औ औ औ औ भयो।
नि
अब पहिला गाइस पैसा सकिया छ, पर्स मात्रै हेर्नु गाइस, पैसा छैन। अब पहिला एटिएमबाट पैसा झिक्नु पर्यो नि,
आउँछ, मलाई त आउँदैन।
म सिकाइदिन्छु ल। सिकाउनु परेन, छिराउ न पुरी छिराउ, पुरी छिराउ न। हो,
सुझायो त नि।
अब विड्रो पछि अब 1 आउने, 100, ए अझै 10,000 थिच थिच्न, 1000 भयो।
के
ल अब माथिको विड्रोल, यो तलको सेकेन्ड हो, तलको तलबाट सेकेन्ड हो।
यो
अब सेभिङ,
यो
यस,
यो
सेकेन्ड, तलबाट सेकेन्ड,
यहाँ
एकैछिन एकैछिन एकैछिन, ल फेरि थिच्ने, बिस्तारै थिच न हौ। Do you want to print your advice? No.
मलाई सिकाउनु पर्दैन, आफै थिचेको।
अनि कसलाई सिकाइरहेको छु त म?
आइरहेछ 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 आइरहेछ। अब सेकेन्डचोटि गर्दा आउँछ होला नि,
फेरि निकाल्नु, फेरि गरौँ। फेरि त पाइप कता कता छु म। कति टाइम लाग्छ?
टाइम लागिहाल्छ नि, टाइम लागिहाल्छ। यहाँ कटिसक्यो, मोबाइलमा ब्याग आइसक्यो।
हो, यताको आएन त।
अँ यता आएको छैन।
Please check your card.
एकैछिन एकैछिन,
I will collect your cash.
ल्याउ ल्याउ ल्याउ, क्यास ल्याउ, कार्ड ल्याउ। अब गर
यसमा पनि गर्नु पर्दैन।
गर न, फर्स्ट टाइम सिकाएको तिमीलाई। 1 2 3 4 5 6 7 8 9 10।
कस्तो पुरानो पैसा आइपुग्नु।
ल भयो नि, ल जाम अब। 2 केजी आलुले, आलुले। ओइ आलु कति केजी अस्मी? आलु क्या केजी?
आगे देख्छु।
कुनले त हुन्छ होला हौ। सुनको भाउ उठा। आज चाहिँ टन्नै तरकारी किन्यो है गाइस, सस्तो पाएर हो। हेर्नु हेर्नु गाइस, झोला भरियो अस्मिताको। 20 रुपियाँमा 2 किलो फुलकोपी अनि आलु चाहिँ कति थियो अस्मिता? 100 रुपियाँमा 3 किलो, 2.5-3 किलो थियो आलु। अनि टमाटर लियो, राखिदेऊ नि त नि। जस धेरै सस्तो लाग्यो यार, खुसी लाग्यो आज, आज खुसी लाग्यो।
टुट्टु नै टुट्टु
कहाँ टुट्छ हौ? भयो भयो भयो, पर्दैन पर्दैन, ल बस बस।
साथीहरू, आज त एकदम सस्तो सस्तो साग पाएँ मैले। एक झोला बोकेँ। कोपी त यो बिचराहरू 5 किलो थप्न भन्दै थियो, सस्तो पाएर। यति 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 तरकारी कहिलेसम्म खाने हो? पाकिहाल्यो भने तरकारी,
के अरे
तरकारी पाकिहाल्यो भने,
पाक्दैन हौ, 4 दिनमै सकिन्छ। हेर्न,
पाको भने
4 दिनमा सकिन्छ तरकारी। दिन रात पकायो भने सकिँदैन।
तिम्रै कारणले मैले यति तरकारी, यति विजयको कारणले मैले यति कोपी लिएको। म सोचिरहेको थिएँ एक केजी, म सोचिरहेको थिएँ 1 केजी लिन्छु, आखिर फेरि हटिया आउँछ नै, अनि सस्तो दिँदा ए लिइहालौँ।
अनि उठाएको बोल्नु मोबाइल राख, उठाएको बोल्ने उठाएको
अब चाहिँ हामी घर जाँदैछु।
बोल्छ
हाम्रो हटिया भइसक्यो, हामी चाहिँ अब घर जाँदैछौँ। घरमा गएर माछा तर्नुपर्छ, तेल पनि किनिसक्यौँ एक कार्टुन। अब चाहिँ हामी बाटोमा छौँ, आधी बाटो पुगिसक्यौँ। आज हटिया पनि छिटै भयो होइन हाम्रो हटिया।
अँ उठा बोल्ने उठा।
अब गएर माछा तर्छु, अनि आज माछा र त्यो टमाटरको झोल खाने ग्रेभी।
ल त्यही भएर आज हामी मासु नकिनेको क्या,
ल मलाई मासु पनि खान मन थियो। थाहा छ मलाई अहिले एकदम घुमिरहेको छ क्या मेरो दिमाग,
चक्कर आउँछ
टाउको दुखिरहेको छ मेरो।
छ, प्रेसर लो भएको बेलामा नुनिलो बढी खानुपर्छ, बुझ्यौ?
हो।
अनि तितोहरू खानु हुँदैन, तितो तितो साग केही पनि खानु हुँदैन। अमिलो, तिमीलाई अमिलो भन्दा पनि नुनिलो, नुन पानी बिहान खाँदा हुन्छ एक ग्लास।
कस्तो टाउको दुखिरहेको छ मेरो त। अब चाहिँ हामी घर पुग्यौँ, हटियाबाट घर पुग्यौँ। यता चाहिँ मेरो घर हो, यो चाहिँ मेरो घर हो, मेरो सानो घर।
घर पुगियो गाइस।
मेरो घर यस्तै हो।
अरू कहाँ एकजना चाहिँ चिनेको आन्टी हुनुहुन्थ्यो होइन, अनि उसले चाहिँ भन्नु कोपी कसरी, अनि भन्नु 50 रुपियाँ केजी, ए 50 रुपियाँमा 3 केजी, 3 केजी 4 केजी, ए 50 रुपियाँमा 3 केजी भनौँ।
50मा 3 केजी। अनि त्यो कोपीहरू पनि कस्तो राम्रो थियो नि त।
अनि त्यसपछि यसले के भनौँ, लिम्बी चाहिँ मैले के भने ठिकै छ, हटिया भर्खरै आएको छौँ, अलिकति यताउति हेर न कति भाउ छ भनेर। हुन त यस्तो बानी मेरो पनि छैन गाइस, अब बुढीसँग गइसकेपछि उही जस्तो भयो। मैले दुई चारजनालाई नपुसिकन जसो नसोधिकन कतै मैले चाहिँ तरकारी लिनँ।
होइन, त्यो 50 रुपियाँको कोपी पनि राम्रो थियो नि त।
एकछिन मलाई यसो भन्न दिनु यो कुरा।
10 रुपियाँ कोपी कस्तो छ, 50 रुपियाँ कोपी कस्तो छ।
अनि एकजनाले चाहिँ सोधे, एउटा दाइले सोधे, दाइ कसरी कोपी भनेपछि त्यसले भन्यो 25 रुपियाँमा 2 केजी भन्नु। अनि मैले चाहिँ भनिनँ, मैले चाहिँ बार्गेनिङ गरिनँ। त्यो साइडमा चाहिँ अझै एउटा आन्टी हुनुहुन्थ्यो तिम्रो गाउँको त्यहाँ पूर्व टोलको होइन, उहाँले के भन्नुभयो, अरे 50 रुपियाँमा 5 केजी देऊ न, 10 रुपियाँ केजी। अनि उसले के भन्यो, नाइ 25मै 2 केजी दिन्छु। अनि मैले के भने, म पनि लिन्छु 5 रुपियाँ 5 केजी दियो भने। अनि उसले के भन्यो, ल त्यसो भए 10 केजी बिक्ने भयो उसको। अनि भन्यो ल ले ल्याऊ ल्याऊ,
भयो, मैले 2 केजी मात्रै लिएँ। यसको बोल्न भएको भइहाल्यो, 5 केजी लिनु पर्थ्यो।
2 केजी मात्रै लिइस्।
अब मैले 2 केजी मात्रै लिएँ त 20 रुपियाँमा।
हे भगवान्, हेर्नु गाइस, मलाई त्यसले के भन्छ, त्यसले मलाई के भन्यो, 5 केजी लिने भए म 50मा 5 दिन्छु, 2 केजी लियो यसले, तर पनि त त्यसले मान्नु होला त।
होइन, मैले 2 केजी लिएँ। अनि मैले भनेँ नि त यो घरको कोपी हो, केही घाटा लाग्दैन। मैले पट्याएर त्यो मान्छे
फोडो मेरो मोबाइल।
फुट्छ, नयाँ मोबाइल आइहाल्छ नि।
यस्तै हो तँलाई क्या हो।
म त्यही ताकमा छु नि त नयाँ मोबाइल। अब माछा पर्छ,
आज एकदम छिट्टो आयो गाइज, एकदम एकदम छिटो आयो। र जे होस् सब्जी यस्तो सस्तो भयो भने खुसी हुन्छ गाइज, किनकि झोला भर्छ।
किनभने हाम्रो घरमा पनि कोही फलिहाल्छ अब 10 दिनमा
यस्तो पनि भएको छ कि 500 रुपियाँ लिएर एटिएमबाट भन्नाले 500 रुपियाँ लिएर गयो, तरकारी भनेपछि कति साथीहरू, पोलिथिन प्लास्टिकको ब्यागमा अलिकति यता सब तरकारी यता तरकारी, बस सक्यो 500 रुपियाँ।
त झोला भरिँदैन। 100 रुपियाँ किलो आलु त।
अहिले मस्त हुन्छ क्या, खुसी लाग्छ अहिले हट्टा गर्नु पनि साथीहरू एउटा मोटिभेट खुसी लाग्छ क्या। अहिले जे तरकारी पनि 15 रुपियाँ 10 रुपियाँ, 15 रुपियाँ 20 रुपियाँ। अनि अस्ति त यस्तो महँगी बा सोध्थ्यो पनि के हो यस्तो खालको महँगी, जे पनि 120 110, कुनै सब्जी पनि त्यस्तो थिएन कि 80 रुपियाँ पनि थिएन गाइस त्यतिखेर। तपाईँहरूलाई थाहा नै होला होइन, सबैजना हट्टा गर्ने त सबैलाई थाहा होला, सो भन्नु पर्दैन।
त त्यहाँ पुगेको थिएन।
फेरि बेख्ने फेरि नि त फेरि बे। हामी चाहिँ गएको अब गोरुको लागि पराल लिनलाई। म चाहिँ चेन्ज गरेकै छैन है, अस्मिता चाहिँ चेन्ज गरिसक्यो। अनि गाईको लागि गोरु छ, गाई छैन, गोरुको लागि चाहिँ पराल लिन जाँदैछौँ। अस्मिता ओइ, हिजो राति एउटा धाकड आएको रहेछ गोरु, धाकड क्या, हेर्न त हाम्रो केलाको बोट सबै खत्तम पारिदियो।
जल्दी
अनि
लसुन पनि
मलाई लाग्यो कसैको सुँगुर छिरो होला भरे त भन्दैछ धाकड आएको थियो अरे। पुग्छ होला हौ यतिले, जब दुईवटा गोरु कति खान्छ। अब त चारवटा बोझा राखिदिस् भने नि पराल, त्यही पनि सबै खान्छ अस्मि। गोरु यस्तो हुन्छ, खाएको खाइ गर्छ, थोर थोरै पो दिनुपर्छ त। अहिले काम पनि छैन नि त गोरुको, अब काम भनेको एकचोटि भदौमा सुरु हुन्छ, अहिले त बैसार बैठारी।
काम छैन भने
हो हो, गोरु पनि महँगो नै हुँदो रहेछ है। पहिले पनि मेरो बिहे हुँदाखेरिको अस्मिताको चाहिँ अर्को गोरु थियो क्या दुईवटा, त्यो गोरु चाहिँ 1 लाखमा बेच्यो, थाहा छ तपाईँहरूलाई?
दाम।
दुईवटा गोरु 50-50 हजारको पिस, एउटा गोटाको चाहिँ 50,000 बेच्यो क्या। अब त्यो बेचेर चाहिँ त्यो ठुल्ठुलो भएको थियो क्या, त्यो चाहिँ त्यसलाई चाहिँ सपार्न एकदम गाह्रो भइरहेको थियो। त्यसलाई चाहिँ त्यो फेरि टेर्न पनि हामी जस्तो हामीलाई टेर्दैन थियो, मेरो ससुरासँग मात्रै टेर्थ्यो, ससुराले मात्रै चिन्थ्यो। अनि त्यसले गर्दा चाहिँ अस्मिताको हजुरबुवाले भनौँ म यत्रो यत्रो गोरु चाहिँ सम्हाल्न सक्दिनँ, किनभने यो चाहिँ यिनीहरू गोरु चाहिँ धेरै ठुलो भयो, तानो भने चाहिँ तान्नै नसक्ने क्या, भागो भने तान्नै नसक्ने। अनि सिङ पनि ओभर ठुलो थियो तिनीहरूको, मलाई त हेरेर डर लाग्थ्यो झन्। अनि त्यसले गर्दा चाहिँ यो चाहिँ बेचिदिन्छु भन्नुभयो। अनि अस्ति भनेपछि ससुरा बितेको ठ्याक्कै 3-4 महिनामा, 4 महिनामा चाहिँ बेचिदिनु भयो। बेचेर पछि चाहिँ यो सानो सानो लिनुभएको छ। यो सानो सानो पनि के सानो सानो भन्नु, यो पनि ठुलै भयो अब त, यो पनि मस्त जवान भइसक्यो। जहिले हामी लिँदाखेरि चाहिँ यिनीहरू बाछा मात्रै थिए, अब यिनीहरूलाई चाहिँ अपरेसन गरेर चाहिँ के भन्छ यो गोरु बनाइदियो। अब गोरु बनाइदिइसकेपछि त यिनीहरू त मोटायो मस्त, अहिले त फेरि यत्रो ठुलो भएको छ कि अब फेरि त्यस्तै भयो, तान्नै नसक्ने। तर जे होस् यिनीहरूलाई चाहिँ सुरुमै मैले जहिले ल्याएको थिएँ त्यति बेलै अब खानासाना दिएपछि चाहिँ अब चिन्न थाल्यो यिनीहरू पनि।
पहिलाको त मलाई छुइनँ त कहिले,
पहिलेको त सिङ कत्रो थियो बा, मलाई त हेरेरै डर लाग्थ्यो।
म कहिले टचै गरेको थिइनँ त्यो।
कुन पहिलेको?
पहिलाको।
पहिलेको त म छुम्म पनि हेर्थेँ त।
होइन, मेरो ड्याडी
जहाँ खुट्टी राखेको हुन्थ्यो, खुट्टी गाडेको हुन्थ्यो, तिनीहरूको डोर हुन्थ्यो, त्यहाँ खोलिदिन्थेँ बरु, जहाँ आफै घर आइहाल्थ्यो।
होइन, मेरो ड्याडी हुन्छ, म गोरु गाई गोरु कहिले त्यस्तो केही गरिनँ।
अनि अहिले पनि कहाँ गर्छस् त हौ, हजुरबुवाले गर्छ कि त बिहान म खोलिदिन्छु, त्यस्तै हो। म नभएको बेला त खोलिदिन्छस्।
अनि त्यो अब त्यो गर्मीको महिना फेरि मलाई पानी खिलाउनु जानुपर्छ त्यो।
यो गोरुहरू छुच्चो पनि छैन नि त पहिलेको जस्तो। पहिलेको त अलिक क्लोज जाँदाखेरि, नजिक जाँदाखेरि त यस्तो सिङ लगाइदिन्थ्यो, सिङ यस्तो घुमाउँथ्यो। यो छैन, यिनीहरू त्यस्तो छैन। प्रेसर लो खासमा के कारणले हुन्छ होला हौ? धेरै टेन्सनले हुन्छ कि धेरै कामको प्रेसरले हुन्छ कि धेरै त्यो भन्छ के भनौँ, राम्रो राम्रो खाएन भने, राम्रो राम्रो लाइक साथीहरू, अब राम्रो राम्रो कसलाई भनौँ साथीहरू, हरियो सागपात माछा मासु धेरै खाएन भने त्यसले गर्दा पनि हुन्छ। कसरी खै कसरी हुन्छ त्यो मलाई पनि थाहा भएन। तर अस्मितालाई चाहिँ चक्कर आउने गर्थ्यो, जसले गर्दा चाहिँ अस्ति अस्मिताले चाहिँ चेकअप गरायो। चेकअप गराएपछि चाहिँ अस्मिता भन्यो तिम्रो प्रेसर एकदमै लो छ भन्नु डक्टरले, तिमीलाई चाहिँ अलिक राम्रो राम्रो खाने गर भनौँ। सो अस्मितालाई चाहिँ अब टाइम टाइममा घरिघरि चाहिँ चक्कर आउने गर्छ क्या। अझ पनि हटिया गएको थियो, हटियामा नै उसले बाइक चढिरहेको थियो, भन्छ मलाई चाहिँ चक्कर आयो विजय भनिरहेको थियो। अब जसले गर्दाखेरि चाहिँ तपाईँलाई थाहा नै छ अस्मितालाई अब माछा मासु बढी खुवाउनु पऱ्यो होइन। बिचरालाई साथीहरू मजाक लिनु भएन। अस्ति पनि हामी त्यो तोरीबारीमा फोटोसुट गर्न जाँदाखेरि मोबाइलले फोटोसुट, क्यामेराले होइन, अनि मोबाइलले फोटोसुट गर्न जाँदाखेरि टिकटक बनाउन जाँदाखेरि चाहिँ अनि अस्मिता चाहिँ बिचरा एकछिन 2-4 मिनट त बसेरै त्यहाँ बस्यो क्या, चक्कर आएर भन्छ विजय मलाई एकछिन चाहिँ डिस्टर्ब नगर, टाउको घुमिरहेछ मेरो। अनि I don't know, यो प्रेसर हाई त थाहा छ धेरै टेन्सनले हुन्छ होइन, यो प्रेसर लो चाहिँ के कारणले हुन्छ? टेन्सनैले हुन्छ होला हो। तर यत्रो उमेरमा पनि प्रेसर हुनु भनेको त अलिक मलाई पचेन हौ यो कुरा हो। अब धेरै प्रेसर भनेको त अब ठुलोमा हुन्छ नि, एउटा एज हुन्छ, त्यो एजमा भयो भने त ठिकै छ, सुहाउँछ होइन। यत्रो सानो उमेरमा पनि प्रेसर हुनु भनेको त खै कसरी हुन्छ प्रेसर, कसरी हुन्छ मलाई पनि थाहा भएन। प्रेसर हाई थाहा छ, लो चाहिँ टेन्सन लिन्छस् त। म चाहिँ अहिले खेततिर आएको छु गाइस। हजुरबुवा चाहिँ एक्लै पानी पटाइरहेको थियो क्या यार, अहिलेसम्म पानी पाटेन। मलाई चाहिँ लागिरहेको थियो भने केही छैन, 5-6 घन्टामा पाटिहाल्छ होला, पानीको बहाव जति थियो होइन। अब मान्छेले बाटो बाटोमा पानी आफ्नो चाहिँ नालाहरू खोलिसकेपछि चाहिँ पानी आउनै यहाँ बन्द भयो क्या, एकदमै स्लोली पानी आइरहेछ, जसले गर्दाखेरि चाहिँ मेरो खेत, हाम्रो खेत यानि अस्मिताको खेत चाहिँ अहिलेसम्म पाटेको छैन क्या। अनि त्यही भएर साथीहरू बेलुका भन्दा नि अब साँझ पर्न थालिसक्यो, हेर्न सक्नुहुन्छ खेतीमा कोही पनि छैन, सबै मान्छे घर गइसके, म अनि हजुरबुवा हुनुहुन्छ अस्मिताको, हामी दुईजना मात्रै छौँ। अब हामी पनि फर्किने गाइस, तर पाटिसकेपछि पानी चाहिँ पुरै खेतमा भरिसकेपछि, अब खेतमा पानी भर्नलाई मलाई धेरै छैन, हाम्रो 1 घन्टामा चाहिँ सबै भइसक्छ। सो हस् त गाइस, आजको भ्लग चाहिँ यति नै। अब भ्लग चाहिँ मलाई यहीँ इन्ड गर्नु पऱ्यो, किनभने अब मलाई चाहिँ कहाँ कहाँ पानी गइरहेको छैन भनेर चाहिँ कोदाली लिएर आएको छु। कोदाली लिएर अब मलाई कुद्नुपर्छ कहाँ पानी चढ्यो चढेन खेतमा। सो भोलि भेट हुनेछ न्यू भ्लगमा। जाँदा जाँदै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु होला गाइज। न्यू भ्युवर्स हुनुहुन्छ भने सो प्लिज सब्सक्राइब गरेर जानु होला। Tata, bye bye guys, bye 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 bye, have a good night.